रुग्ण उद्योग सञ्चालनमा ध्यान केन्द्रित गर्न सरकारलाई प्रमुख प्रतिपक्षी नेपाली काँग्रेसको आग्रह। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको औचित्यमाथि सांसदहरूको प्रश्न। धितो लिलामी फुकुवा लगायतका विभिन्न 8 बुँदे माग राख्दै लघुवित्त पीडितहरूद्वारा आन्दोलनको घोषणा। माग पूरा नभई देशव्यापी मसाल जुलुससहित विद्रोहमा जाने चेतावनी। र प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारभित्रै बालबालिकाहरूलाई श्रममा लगाउने गरेको भेटियो। काठमाडौँ महानगरपालिकाद्वारा सिंहदरबारभित्रका विभिन्न खाजा घरबाट 4 जना बालबालिकाको उद्धार। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्ष दल नेपाली काँग्रेसले रुग्ण उद्योग सञ्चालनमा ध्यान केन्द्रित गर्न सरकारलाई आग्रह गरेको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विनियोजित बजेटमाथिको छलफलमा भाग लिँदै काङ्ग्रेस सांसद धीरेन्द्र प्रसाद बडुले आफ्नो उद्योग मन्त्रालयको नेतृत्व लिएको बेला रुग्ण उद्योग सञ्चालनका लागि तयार पारिएको प्रस्ताव अर्थ मन्त्रालयको निजीकरण समितिमा पुर्याउने उल्लेख गर्दै त्यसलाई आधार बनाएर विराटनगर जुटमिल, जनकपुर चुरोट कारखाना लगायतका रुग्ण उद्योग सञ्चालनमा सम्पूर्ण प्रयास गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। उहाँले रुग्ण उद्योगहरूको तथ्याङ्क सङ्कलनका लागि छुट्टै पुस्तिका तयार पारी सार्वजनिक गर्ने काम आवश्यक नभएकाले सरकारले त्यस्तो काममा बजेट खर्च गर्न नहुने बताउनुभयो।
मैले यहाँ हेरेँ, बजेटको नियोजन हेरेँ, त्यसमा आफ्नो उत्पादन बढाउनका निमित्त भएका उत्पादहरूको पूर्ण क्षमतामा चलाउने व्यवस्था हुनु पर्यो र अहिलेसम्म बन्द रहेका रुग्ण उद्योगहरूलाई पुनः सञ्चालन गर्ने यो कार्यक्रममा रहेको पनि छ। तर यो विनियोजन हेर्दा कहीँ यसका निमित्त कुनै कार्ययोजना कार्यविधि कहीँ पनि पाइएन। यदि त्यसो हो भने यो नारामा मात्रै सीमित रहने अवस्था हो होइन? यसरी हेर्ने हो भने यसरी हुँदैन। हेरेँ मैले कतै हुन सक्छ भनेर हेर्दा बजेट शीर्षकको 30 70 10 11 मा एउटा कार्यक्रम राखेको रहेछ, यही सन्दर्भमा आउनुपर्छ भन्ने मलाई लाग्छ। त्यो के रहेछ भन्दा साना मझौला र ठुला उद्योगहरूको तथ्याङ्क सङ्कलन गर्ने र पुस्तक प्रकाशनमा ल्याइदिने। यसले के परिणाम दिन्छ? यो खर्चले परिणाम दिने के हो? रुग्ण उद्योगहरू सञ्चालन गर्नका निमित्त छुट्टै र स्पष्ट एउटा कार्यक्रम आउनु हुँदैन थियो, आउनु पर्दथ्यो। माननीय मन्त्रीजीलाई म एउटा स्मरण गराउन चाहन्छु, तपाईँहरूले यसको तथ्याङ्क सङ्कलन गरेर पत्रिका पुस्तक प्रकाशनमा ल्याउनका निमित्त 10 लाख छुट्याउनु भएको रहेछ। यसले एउटा पूर्वाधार तयार गर्ला, सङ्कलन गर्ला, तर बन्द उद्योग चल्नका निमित्त त अन्य तयारी पनि आवश्यक होला नि। त्यसका निमित्त सभामुख महोदय, म एउटा तेरो ध्यान आकर्षण गर्न चाहन्छु माननीय मन्त्रीजीलाई के भने रुग्ण उद्योगहरू सञ्चालन गर्ने क्रममा विराटनगर जुट मिल छ, जनकपुर चुरोट कारखाना छ, हेटौँडा कपडा उद्योग छ, बुटवल धागो उद्योग छ, गोरखकाली रबर उद्योग छन्। यी यत्र सम्भावना भएका उद्योगहरू हुन् जसलाई चलाउन सकिन्छ, तर त्यसको एउटा तयारी त गर्नु पर्यो।
काङ्ग्रेस सांसद बडुले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको बजेटमा राम्रा नारा दिए पनि त्यसलाई अघि बढाउने खालको बजेटको व्यवस्था हुन नसकेको भन्दै आपत्ति पनि जनाउनुभयो। यस्तै उहाँले लोकल मदिरा ब्रान्डिङ गर्ने बजेटको योजना राम्रो नभएको भन्दै नेपालको लोकल मदिरालाई विदेश निर्यात गर्ने गरी सरकार अघि बढ्नुपर्ने सुझाव पनि दिनुभयो। बैठकमा काङ्ग्रेसका अर्का सांसद अर्जुन नरसिंह केसीले नेपालको निजी क्षेत्रमा देखिएको निराशा बुझेर सरकारले निजी क्षेत्रलाई प्रोत्साहन गर्ने गरी बजेटका कार्यक्रमहरू ल्याएको भन्दै बजेटको स्वागत गर्नुभयो। उहाँले बजार फ्रेन्डली भएर मात्रै नहुने जनता फ्रेन्डली नीति राज्यले लिनुपर्ने सुझाव दिँदै त्यसका निम्ति सन्तुलित वातावरण सिर्जना गर्न सरकार गम्भीर हुनुपर्ने पनि बताउनुभयो।
औद्योगिक निजी क्षेत्र निराश छ, हतोत्साही छ, त्यति मात्रै होइन अपमानित पनि छ। यसलाई जबसम्म हामी उत्साहपूर्ण परिस्थिति निर्माण गरेर उनीहरूको सहभागिता वृद्धि गर्न सक्दैनौँ त्यति बेलासम्म औद्योगिकरणको प्रक्रिया अगाडि बढ्न सक्दैन। सभामुख महोदय, गत वर्षभन्दा यसपालि कुल गार्हस्थ्य उत्पादनमा 0.60% अथवा एराउन्ड 1% चाहिँ नि इन्डस्ट्रियल प्रडक्ट चाहिँ नि कम भएको स्थिति देखा छ। यसले पनि देखाउँछ कि औद्योगिक क्षेत्र निराश छ, शिथिल छ, हतोत्साही छ र उनीहरूलाई जुन उत्साह दिनुपर्ने हो त्यो स्थिति सिर्जना गर्न नसकेको कुरा चाहिँ नि देखिन्छ। त्यसकारण उद्योग मन्त्रीजीलाई मेरो आग्रह के भने निजी क्षेत्रलाई कसरी प्रभावकारी रूपले परिचालन गर्न सकिन्छ। फेरि हुन त यसपालिको बजेटमा निजी क्षेत्रलाई प्रोत्साहन गर्ने धेरै कुराहरू आएको छ, मैले त्यसलाई अत्यन्त पोजिटिभली ल्याएको छु। तर निजी क्षेत्रलाई प्रोत्साहन गर्दाखेरि मेरो निरन्तर रूपबाट यो धारणा रह्यो, जबसम्म जति हामी त्यो प्रोत्साहन गर्छौँ त्यो सँगसँगै नियमन, किनभने हामी जति मार्केट फ्रेन्डली हुन्छौँ त्यति पिपुल्स फ्रेन्डली बनाउनुको निम्ति सन्तुलित वातावरण कसरी सिर्जना गर्न सक्छौँ, त्यतातिर सरकार गम्भीर होस्।
छलफलमा विपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको औचित्यमाथि प्रश्न उठाउनुभयो। उहाँले सो मन्त्रालयको बजेट मन्त्री सचिवालय लगायतका कर्मचारीको तलब भत्ता लगायतको सेवा सुविधामा मात्रै विनियोजन भएकाले उक्त मन्त्रालयको आवश्यकता नरहेको देखिएको जिकिर गर्नुभयो। प्रमुख सचेतक शाहीले खेतीयोग्य जमिन आज कङ्क्रिटको सहरमा रूपान्तरित हुँदा पनि सरकारले त्यसको परिचालनका लागि आवश्यक कानुन ल्याउन नसकेको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो।
सम्माननीय सभामुख महोदय, हाम्रो देश आज यो साधनाको भूमि हो, देवताहरूको भूमि हो, हिमालय पर्वतको भूमि हो, कृषि योग्य जमिनको भूमि हो। तर आज यसमा म भाग लिँदै गर्दा यो भूमि व्यवस्थापन र भूमि ऐन जो बनेका छन्, आज नेपाल कङ्क्रिटको सहर बन्दैछ। हाम्रा किसान दाजुभाइहरू कृषक हुन्, तर आज साउदी अरबमा विभिन्न किसिमका खाडी मुलुकमा आज मजदुरका रूपमा काम गर्न बाध्य छन्। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, भूमि सुधार ऐन 2021 र 2049 हरू त बने, तर यो भूमि सम्बन्धी कहीँ कतै पनि न नीति बनेको छ, न ऐन बनेको छ, न नियम बनेको छ। त यो भूमि व्यवस्थापन यो मन्त्री र केही दलका कार्यकर्तालाई सेटलमेन्ट गर्नका लागि यो मन्त्रालय चाहिँ किन बनाइएको छ? यसको कुनै आवश्यकता म देख्दिनँ। अहिले यहाँ बजेट पनि म हेर्दैछु, झन्डै झन्डै 9 अर्ब 28 करोड भूमिको लागि, वाणिज्य भूमिका लागि 6 अर्ब 82 करोड बजेट त विनियोजन गरिएको छ। तर त्यो बजेटको भित्री कुरा हेर्दै जाँदाखेरि कर्मचारीलाई पाल्ने, कर्मचारीहरूलाई तलब भत्ता दिने र यसो कहिलेकाहीँ मन्त्रीहरू कहीँ घुम्न गयो भने खर्च गर्ने, अनि त्यहाँ मन्त्रीहरूले चढ्ने गाडी किन्ने, सचिवले चढ्ने गाडी किन्ने, यहाँभन्दा अरू केही पनि देखिएको छैन।
यता छलफलको क्रममा नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले लगानी बोर्ड तत्काल खारेज गर्न सरकारसँग माग गर्नुभयो। उहाँले विदेशी पुँजीले देशको विकास नभई उपनिवेश हुने भएकाले पनि विदेशी लगानी भित्र्याउने प्रयोजनका लागि गठित प्रधानमन्त्री नेतृत्वको सो बोर्ड तत्काल खारेज गर्नुपर्ने तर्क गर्नुभयो। सांसद सुवालले काठमाडौँ उपत्यकाभित्र रहेका सबै औद्योगिक क्षेत्र हटाउन पनि सरकारसँग माग गर्नुभयो। काठमाडौँ उपत्यकाको वातावरण बिग्रन नदिन पनि ती औद्योगिक क्षेत्रहरू हटाउनु पर्ने उहाँको भनाइ थियो। सरकारले जग्गा र भौतिक पूर्वाधार निर्माण गरी औद्योगिक क्षेत्र स्थापना गर्ने र विदेशी लगानी त्यहाँ लगाउने भनेको गाईमारी बाघ पोस्ने खालको नीति भएको टिप्पणी पनि गर्नुभयो।
सभामुख महोदय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको खर्च कटौती प्रस्ताव पेश गर्न चाहन्छु। विदेशी पुँजी ल्याएर देश विकास हुँदैन, न उपनिवेश हुन्छ। भारतमा व्यापार गर्न आएको इस्ट इन्डिया कम्पनीले भारतलाई 210 वर्ष उपनिवेश बनाएको थियो। त्यसकारण यो विदेशी पुँजी ल्याउने लगानी बोर्डलाई तत्काल खारेज गर्ने, सरकारले जग्गा र भौतिक पूर्वाधार निर्माण गरी औद्योगिक क्षेत्र स्थापना गर्ने र विदेशी लगानी त्यहाँ लगाउने भनेको गाई मारी बाघ पोस्ने, हाम्रो जग्गा, हाम्रो श्रम अनि विदेशी पुँजीको रजाई, यो ठिक छैन। काठमाडौँ उपत्यकाको मानव बस्ती बीचमा परेका प्रदूषण फैलाउने काठमाडौँ, ललितपुर, भक्तपुरका औद्योगिक क्षेत्रलाई आब 73-74 र 74-75 को बजेट वक्तव्यको प्रतिबद्धता अनुसार तत्काल उपत्यका बाहिर स्थानान्तरण गर्ने। काठमाडौँलाई अब विश्वको एक नम्बरको प्रदूषित सहर बनाउन हुँदैन।
सांसद सुवालले नेपालको स्रोत साधन परिचालन हुने गरी औद्योगिक क्षेत्रको कामलाई अघि बढाउन पनि सरकारलाई सुझाव दिनुभयो। किसानलाई समयमा नै रासायनिक मल उपलब्ध गराउन सांसदहरूले माग गरेका छन्। बिहिबार बसेको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसदहरूले यस्तो माग गरेका हुन्। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले सरकार मलको अभाव छैन भन्ने गरे पनि किसानले 10 किलो भन्दा बढी मल नपाउने अवस्था रहेको बताउनुभयो। उहाँले भक्तपुरका कृषि उब्जनी हुने मध्यपुर ठिमी र बोडे लगायतका किसानहरूले 10 किलो भन्दा बढी मल नपाएको जानकारी गराउँदै कालोबजारी मार्फत किन्दा भने जति पनि पाइने अवस्था रहेको भन्दै सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। रासोपा प्रमुख सचेतक परियारले कृषि उत्पादन बढाउनको लागि समयमा नै किसानहरूलाई मलको व्यवस्थापन गर्न आवश्यक रहेको स्पष्ट पार्नुभयो।
सामान्य सभामुख महोदय, सरकार मलको अभाव छैन भन्छ, तर भक्तपुरका कृषकहरू 10 किलोभन्दा बढी मल पाउँदैनन्। भक्तपुर, नयाँ थिमी, थिमी मध्यपुर, बोडे लगायतका कृषि क्षेत्रहरूमा असाध्यै उब्जनी हुन्छ सामान्य सभामुख महोदय, तर सरकार एकातिर मल अभाव छैन भन्छ, अर्कोतिर मल पाइँदैन। अनि फेरि गएर अर्को बजारमा गएर कालो बजारीबाट जति पैसा जति लिएर पनि मल दिने जति पनि भेटिँदैन। यसर्थ म सरकारलाई, कृषि मन्त्रालयलाई गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु कि यो कृषि क्षेत्रलाई उत्पादन बढाउन मलको राम्रो व्यवस्था गरोस्।
बैठकमा सांसदहरूले मनसुन जन्य विपद पूर्व तयारीबारे सरकारको जवाफ पनि माग गरेका छन्। नेपाली काङ्ग्रेसका सांसद रामकृष्ण यादवले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2081 अनुसार 83,000 घर परिवार प्रत्यक्ष रूपमा प्रभावित हुन सक्ने बताइएको बारे सरकारको ध्यानाकर्षण गराउनुभयो। तीमध्ये 18,000 घर परिवारलाई उद्धार तथा राहत दिनुपर्ने अनुमान गरिएको बताउनुभयो। यता नेकपा एमालेका सांसद एवं सचिव योगेश कुमार भट्टराईले सरकारको विपद पूर्ण तयारी सन्तोषजनक नरहेको भन्दै विपद प्राधिकरणले पर्याप्त बजेट नपुगेको जिकिर गर्नुभयो। प्राधिकरणलाई वार्षिक 18 करोड रुपैयाँ छुट्याइएको र 15 करोड साधारण खर्च रहेको भन्दै प्राधिकरणले सो बजेटमा कुनै काम गर्न सक्ने अवस्था नरहेको उहाँको भनाइ थियो।
सभान्य सभामुख महोदय, यस वर्ष मनसुन जन्य विपदबाट देशभर 18,01,000 जनसङ्ख्या 84,12,000 घरधुरी प्रभावित हुन सक्ने आकलन गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2081 अनुसार 83,000 घर परिवार प्रत्यक्ष रूपमा प्रभावित हुन सक्ने, तीमध्ये 18,000 घर परिवारलाई उद्धार तथा राहत दिनुपर्ने अनुमान गरिएको छ। साथै मध्य प्रदेशमा 98,200 घर परिवार प्रभावित हुने अनुमान गरिएको छ। तसर्थ सामान्य सभामुख महोदय मार्फत सरकारको पूर्व तयारी के छ यस बारेमा संसदलाई जानकारी दियोस् भन्ने आग्रह गर्न चाहन्छु।
अहिले जलवायु परिवर्तनको कारणले पूर्व अनुमानै गर्न नसक्ने गरी मौसमहरू प्रतिकूल हुँदै जाने र त्यसको असर आम मानिसहरूमा पर्दै जाने अवस्था छ। तर त्यस आधारमा हाम्रो नेपालको र विशेष गरिकन सरकारको पूर्व तयारी त्यति सन्तोषजनक छैन। विपद प्राधिकरण जो हामीले बनाएका छौँ यो कामको निम्ति जम्मा वार्षिक 18 करोड बजेट विपद प्राधिकरणलाई दिएको छ, जसमा 15 करोड साधारण खर्च छ, तलब भत्ता पारिश्रमिकमा छ। जम्मा 3 करोड रुपियाँले विपद प्राधिकरणले के गर्न सक्छ?
एमाले सचिव भट्टराईले भूकम्पबाहेक बाढी, पहिरो, चट्याङ जस्ता प्राकृतिक विपत्तिबाट वार्षिक 500 मानिसको अकालमा मृत्यु हुने गरेको भन्दै सरकारले गम्भीरताका साथ व्यवस्थापन गर्न माग समेत गर्नुभयो। यता नेकपा एमालेकी सचेतक सुनिता बरालले सरकारी अस्पतालमा बिरामीले घन्टौं लाइन बस्नुपर्ने बाध्यता हटाउन माग गर्नुभयो। उहाँले स्वास्थ्य बीमा गरेका नागरिकहरूले अर्को दर्जाको नागरिक जस्तो गरेर व्यवहार गरिने भन्दै सो व्यवहार अन्त्य गर्न आग्रह पनि गर्नुभयो।
सम्माननीय सभामुख महोदय, एक मिनेट समयको महत्त्व कति हुन्छ भन्ने कुरा हामीले यही शून्य समयको सेसनलाई स्मरण गर्यौँ भने पनि थाहा हुन्छ। तर आज हाम्रा सर्वसाधारण नागरिकहरू सरकारी अस्पतालमा घन्टौँ लाइन बस्नुपर्ने अवस्था छ। 9 बजे ओपिडी खोल्छ भने 5 बजेदेखि लाइन बस्ने ती नागरिकहरूका लागि हामीले सोच्नुपर्ने अवस्था छ। एउटा काउन्टरको साटो अरू दुई चारवटा काउन्टर थपेर स्वास्थ्य सेवा सहज बनाउनका लागि अनुरोध गर्दछु। अर्को कुरा, बिरामी दर्ता गर्दा एकपटक लाइन बस्ने, रिपोर्ट लिँदा अर्को पटक लाइन बस्ने, डाक्टरलाई फेरि रिपोर्ट देखाउँदा अर्को पटक लाइन बस्ने, पटक पटक लाइन बस्नुपर्ने बाध्यताको पनि अन्त्य गरिनुपर्छ। यसै गरी स्वास्थ्य बिमा गरिएका नागरिकहरूले, बिरामीहरूले त्यो बिमा गर्ने कुरा चाहिँ अर्को दर्जाको नागरिकमा दर्ता हुनु जस्तो गरेर व्यवहार गरिन्छ। यो व्यवहारलाई पनि अन्त्य गर्ने र हाम्रा सरकारी अस्पतालहरूका लाइन छोट्याउने र यो संवेदनशील क्षेत्र र विषयलाई सुझबुझपूर्ण ढङ्गले सहज र सरलीकरण गर्नका लागि नेपाल सरकारको ध्यानाकर्षण होस् र समाधानका लागि प्रयास होस् भन्ने कुराको अनुरोधसहित निवेदन गर्दछु।
बैठकमा सांसदहरूले सामाजिक सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने प्रावधान तत्कालका लागि रोक्न, अन्धाधुन्दा रूपमा भइरहेको विनाश नियन्त्रण गर्न लगायतका माग पनि गरेका छन्। म्याग्दीको बेनी नगरपालिकाले हामी सक्छौँ हामी गर्छौँ कार्यक्रम सञ्चालन गरेको छ। नगरपालिकाले विद्यार्थी र शिक्षालाई सिप र श्रमसँग जोड्न 16वटा विद्यालयका माध्यमिक तहमा अध्ययन गर्ने विद्यार्थीहरूलाई विद्यालयमा सिप सिकाउने उद्देश्यले उक्त कार्यक्रम सञ्चालन गरेको हो। हाउस वायरिङ, प्लम्बिङ, कपाल काट्ने, अतिथि सत्कार, खाना पकाउने, प्रेसर कुकर बनाउने लगायतका सिपमूलक तालिम सञ्चालन गर्न नगरपालिकाले 16वटा विद्यालयलाई चालु आर्थिक वर्षमा 1-1 लाखका दरले बजेट पनि उपलब्ध गराएको छ। धौलागिरी माध्यमिक विद्यालयका प्रधानाध्यापक भुवन रेग्मीले दक्ष सिपयुक्त जनशक्ति उत्पादन गरेर रोजगारी सिर्जना, स्वरोजगार बन्ने वातावरण बनाउने कार्यक्रम सहयोगी बन्ने विश्वास व्यक्त गर्नुभयो।
बढ्दो बेरोजगारी, केही सिक्न पाएको भन्ने गुनासो हुँदा पढ्दै सिक्दै गर्दाखेरि विद्यार्थीहरूले केही न केही पढेको मान्छेले कामै गर्न हुन्न भन्ने जुन भावना छ त्यसलाई चिर्दाखेरि गाउँघरमा पर्ने साना साना समस्या, अहिले देशका राम्रो जनशक्ति विदेश पलायन हुने क्रममा जनशक्तिको कमी नहोस् र विदेशमा गए पनि कुनै कुनै सानो सिप भए सिकेर जानु भन्ने उद्देश्यले यो कार्यक्रम राखिएको।
बेनी नगरपालिकाको हामी सक्छौँ हामी गर्छौँ कार्यक्रम मार्फत धौलागिरी माध्यमिक विद्यालयले कक्षा 10 का 25 जना विद्यार्थीहरूलाई व्यवहारिक र व्यावसायिक सिप सिकाउन घर तथा भवनमा रङ लगाउने तालिम प्रदान गरेको छ।
रङ रोगन सम्बन्धी तालिम करिब एक हप्ता सञ्चालन गर्ने। त्यसको लागि हामीले दुईजना प्रशिक्षकहरूलाई बोलाएर उहाँहरूले तालिम दिइराख्नु भएको छ र विद्यार्थी भाइ बहिनीहरू प्र्याक्टिकली काममा तल्लीन हुनुहुन्छ। र योभन्दा विगतमा हामीले यही नगरपालिकाको 91 उइडो अन्तर्गत चिया उत्पादन कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यसैले अहिले त्यसलाई परिवर्तन गरेर यो रङ रोगन कार्यक्रम को आयोजना गरियो र यसमा चाहिँ विद्यार्थीहरू अलि बढी नै रुचि लिए जस्तो हामीले पनि अनुभूति गरिराखेका छौँ। र विद्यालयमा यी अहिले तपाईँले देख्नुभएको सबै चाहिँ प्रशिक्षकको निर्देशनमा विद्यार्थीहरू स्वयंले नै गर्नुभएको छ।
रङ लगाउने सिप दैनिक जीवनयापनका अलावा पढाइ पुरा गरेपछि व्यवसाय सञ्चालन र रोजगारीका क्रममा उपयोगी हुने विद्यार्थीहरूले बताएका छन्। लघुवित्त पीडितहरूले आउँदो असार 16 गतेदेखि देशव्यापी आन्दोलन गर्ने घोषणा गरेका छन्। बिहिबार काठमाडौँमा लघुवित्त तथा वित्तीय शोषणको विरुद्धको सङ्घर्ष समिति नेपालले पत्रकार सम्मेलन गरी लघुवित्त पीडितका माग असार 15 गतेसम्म पुरा नभए 16 गतेबाट देशव्यापी आन्दोलन गर्ने घोषणा गरेको हो। उनीहरूले लघुवित्त तथा वित्तीय संस्थाहरू खारेज गर्न, गरिब किसानलाई निशुल्क ऋण उपलब्ध गराउन, कालो सूची तथा धितो लिलामी फुकुवा गर्न, लघुवित्त संस्थाहरूद्वारा लगाइएको सामूहिक ऋण मिनाह गर्न लगायतका 8 बुँदे माग राखेका छन्। वित्तीय संस्थाहरूले कालो सूचीमा राखी ज्यादती गरेको र धितो लिलाम गर्ने गराउने गरेको भन्दै उक्त प्रक्रिया रोक्न माग पनि गरेका छन्। समितिका अध्यक्ष मणिराम ग्यावालीले यी माग सम्बोधन नभए असार 16 गतेदेखि वित्तीय संस्थाहरू विरुद्ध देशव्यापी मसाल जुलुससहित विद्रोहमा जाने चेतावनी दिनुभयो। उहाँले वित्तीय माफियाहरूको विरुद्ध बलिदान दिन समेत तयार रहेको भन्दै विद्रोहमा जाने निर्णय भएको बताउनुभयो।
संस्थाका कर्मचारीहरूको ज्यादतीले सीमा नाघ्न लागिसकेको छ र पटक पटक नेपाल राष्ट्र ब्याङ्कले लघुवित्त ब्याङ्कर सङ्घलाई त्यस्तो कार्य नगर्न आग्रह गर्दा पनि बारम्बार गरिरहेकाले उक्त संस्थाहरूले गर्ने ज्यादती, कालोसूची र धितो लिलाम गर्ने र गराउने प्रक्रिया जनसमुदायमा जटिल परिस्थिति स्थापित बनिरहेकाले आगामी असार 15 गतेसम्म पनि हाम्रा मागहरूप्रति व्यवस्था गरिए असार 16 देखि वित्तीय संस्थाहरू विरुद्ध देशव्यापी मसाल जुलुससँगै विद्रोहमा जाने हाम्रो केन्द्रीय समितिको निर्णय अनुसारको कार्यक्रम घोषणा गर्दछौँ।
समितिले शान्तिपूर्ण आन्दोलनलाई कमजोरीका रूपमा नलिन सरकारलाई आग्रह समेत गरेको छ। नेप्से परिसूचकमा गिरावट आउँदा कारोबार रकम भने करिब 6.5 अर्ब नजिकको सुधार आएको छ। साताको अन्तिम दिन नेप्से परिसूचक 9.32 अङ्कले घटेकोमा कारोबार रकममा भने 6 अर्ब 44 करोड 30 लाखभन्दा बढीको सुधार आएको हो। परिसूचक ओर्लिएर 2212.29 अङ्कमा कायम भएको दिन 1,42,94,000 कित्ता सेयर किनबेच भएको छ। बुधबार 1 करोड 29 लाख कित्ता सेयर 5 अर्ब 89 करोड 40 लाख रुपियाँ बराबरमा कारोबार भएको थियो। आज विकास बैङ्क र वित्त बाहेकका समूहले समग्र परिसूचक घटेको हो। विकास बैङ्क समूहको परिसूचक 1% भन्दा धेरै र वित्त समूहको परिसूचक 2% भन्दा धेरैले बढेको छ। यता व्यापार र उत्पादनमूलक समूहको परिसूचक 1% भन्दा धेरैले घटेको छ भने बाँकी कारोबारमा आएका समूहको परिसूचक 1% भन्दा कमले घटेको छ। घटेको बजारमा पनि Samriddhi finance company limited, Kutheli Bukhari Ismalu hydropower limited र साधना लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य बढेर सर्किट लागेको छ भने Saptakoshi Bikas bank limited, Barahi hydropower public limited र मनोकामना स्मार्ट लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य पनि सर्किट लेभलमा बढेको छ। यता मध्य सोलु हाइड्रोपावर लिमिटेडको सेयर मूल्य भने नकारात्मक सर्किट लागेको छ। कारोबार रकमको आधारमा भने नेपाल फाइनेन्सको सबैभन्दा धेरै 28 करोड 47 लाख रुपियाँ बराबरको भएको छ। यस्तै एनआरएनए इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट लिमिटेडको पनि 20,57,000 रुपियाँ बराबरको सेयर कारोबार भएको छ। सरकारको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारभित्रै बालबालिकाहरूलाई श्रममा लगाउने गरेको भेटिएको छ। विश्व बालश्रम विरुद्धको दिवसका अवसरमा काठमाडौँ महानगरपालिकाले गरेको आकस्मिक अनुगमनको क्रममा सिंहदरबारभित्रका विभिन्न खाजाघरमा काम गर्ने 4 जना बाल श्रमिकहरूलाई उद्धार गरेको हो। काठमाडौँ महानगरपालिका मेयरका सचिवालय सदस्य धीरज जोशीले सिंहदरबारभित्रका विभिन्न क्यान्टिनमा काम गर्ने 2 बालक र 2 बालिकालाई उद्धार गरिएको बताउनुभयो। उहाँले 4 जना बालबालिका मध्ये 3 जनाको नागरिकता नभएको र 1 जनाको नागरिकतामा 16 वर्ष उमेरभन्दा कम देखिएको बताउनुभयो। उहाँले देशको सबैभन्दा ठूलो प्रशासनिक केन्द्र जहाँ नागरिकता नलिई छिर्न नपाउने प्रशासनिक क्षेत्रमा नागरिकता नबनेका कलिला बच्चाहरूलाई काममा लगाएको पाइएको बताउनुभयो। उहाँले भारतीय बालबालिका थिए भन्ने गुनासो आए पनि अनुगमनका क्रममा नभेटिएको पनि जानकारी गराउनुभयो। उहाँले दिनभरि काम गर्नुपर्ने र विद्यालय जान नपाउने भन्ने खबर आएपछि उनीहरूलाई उद्धार गरिएको पनि बताउनुभयो।
हामीले चाहिँ यो दुःखको कुरा हो, अब देशको अब यो प्रशासनिक केन्द्र, अब देशको सबैभन्दा ठुलो चाहिँ एडमिनिस्ट्रेटिभ अफिस हो यो। यो बाउन्ड्रीभित्र चाहिँ आम नागरिकले नागरिकता नलिकन चाहिँ छिर्न पाउँदैनन्, नक्कल नागरिकता देखाउँदा पनि छिर्न पाउँदैनन्, सक्कलै देखाउनुपर्छ। भित्रबाट कसैले जिम्मा लिएर चाहिँ बल्ल मान्छे छिर्न पाउने ठाउँमा यहाँ नागरिकता नै नबनेका कलिला बच्चाहरूलाई चाहिँ कसरी काममा लगायो होइन? त्यो चाहिँ एकदमै अब सोचनीय विषय हो। अब यसले चाहिँ यहाँको चाहिँ धेरै किसिमको चाहिँ फेसलाई उजागर गरिदिएको छ, सेक्युरिटी रिजनदेखि लिएर। अनि यहाँ भारतीय बालबालिका पनि काममा थिए भन्ने कुरो हामीसँग गुनासो आएको छ। तथापि हामीले अब आज देख्न पाएनौँ यहाँ अनुगमनको क्रममा, तर हामीले यसलाई जारी राख्छौँ। महानगरपालिका बालबालिकाको चाहिँ हकहितलाई लिएर एकदमै सिरियस छ। त्यो हिसाबले हामीलाई आएको सूचनाहरूमा हामीले के सिंहदरबार के कसैको व्यक्तिगत घर कतै पनि भन्दैनौँ। जहाँ पनि बालबालिकामाथि शोषण भइरहेको छ, जहाँ पनि कानुन विपरीत बालबालिकाको श्रममाथि चाहिँ अन्याय भइरहेको छ, उनीहरूलाई चाहिँ काममा लगाइएको छ, त्यसका विरुद्ध हाम्रो चाहिँ उद्धार कार्य जारी रहन्छ। अन्तर्राष्ट्रिय बालश्रम विरुद्धको दिवस आज होइन, टार्गेट चाहिँ हामीले पारेको होइन, हामीलाई चाहिँ सूचना के आयो, आजकै दिनमा आयो।
दिवसकै दिन चाहिँ टार्गेट पार्नुभयो तपाईँले?
आजकै दिनमा आएपछि हामीले त्यो अब दिवस विशेषमा काम गर्ने हाम्रो बानी पनि छैन महानगरपालिकाको। हाम्रो जे हो जुन दिन हो जति बेला हो त्यति बेला गर्ने हो। आज चाहिँ कस्तो भयो, हामी दिनभरि चाहिँ यही बालश्रमबाटै उद्धार गरेको बालिकाहरूको चाहिँ जाहेरी दर्ताको सिलसिलामा थियौँ। तर त्यहाँ हुँदै गर्दाखेरि हामी त परिसरमै थियौँ, जिल्ला प्रहरी कार्यालय जिल्ला प्रहरी परिसरमै थियौँ। त्यति बेला चाहिँ हामीलाई के जानकारी आयो भन्दाखेरि यहाँ चाहिँ यहाँको साहुहरूले पनि राम्रो चाहिँ व्यवहार गर्ने गरेको छैन। दिनभरि बिहानदेखि साँझसम्म यहाँ काम गर्नुपर्छ, स्कुल पनि जान पाउँदैन, बच्चाहरू छन् भनिसकेपछि हामी चाहिँ अब यो चाहिँ यसलाई हामीले चाहिँ क्याटेगोराइज गर्ने जुन जोन हो त्यो अनुसार चाहिँ विद्यालय जान पाउँदैन, दिनमा चाहिँ वयस्क मान्छेभन्दा बढी काम गर्नुपर्छ र उसलाई चाहिँ राम्रो व्यवहार छैन भने हामीले चाहिँ रातो जोनमा राख्छौँ। रातो जोनमा राखेकोलाई हामीले त्यही दिन नै उद्धार गर्छौँ, दोस्रो दिन पर्खिँदैनौँ।
महानगरपालिकाले केही दिनदेखि बाल श्रमिक विरुद्ध अभियान नै चलाइरहेको छ। यसअघि महानगरभित्र 19 जना बालिका र 18 जना बालक गरी 37 जना बालबालिकाको उद्धार गरेर अस्थायी संरक्षण गृहमा संरक्षित गरेको छ। महानगरपालिकाका अनुसार त्यस्ता बालबालिकाहरू घरेलु श्रमिक, होटल, होस्टेल र यातायात क्षेत्रमा भेटिएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले कानुन अनुसार समाजलाई मान्य हुने गरी टिकटक लगायतका कुनै पनि सामाजिक सञ्जालहरू नेपालमा चलाउँदा आपत्ति नहुने स्पष्ट पार्नुभएको छ। बिहिबार बसेको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा मन्त्री शर्माले समाजमा अमर्यादित गतिविधिलाई महत्त्व दिने गरी टिकटकमा सामग्रीहरू उत्पादन र प्रसारण भएका कारण सरकारले टिकटक बन्द गरिएको स्पष्ट पार्नुभयो। उहाँले सरकारले नेपाल टेलिकम लगायतका ठूला इन्टरनेट सेवा प्रदायकबाट अहिले पनि टिकटक चलाउन नदिएको भन्दै नेपालका कानुनहरू नेपालको समाजको महत्त्व आफ्नै भएकाले सबैलाई मान्य हुने गरी कुनै पनि सामाजिक सञ्जालहरू आउँछन् भने आपत्ति नरहेको बताउनुभयो। टिकटक नाममा समस्या नभई कन्टेन्टमा समस्या रहेको उहाँले स्पष्ट पार्नुभयो। यस्तै मन्त्री शर्माले सामाजिक सञ्जाल सम्बन्धी विधेयक मन्त्रालयबाट मन्त्री परिषदमा पेश गरिएको जानकारी दिँदै सामाजिक सञ्जाल निर्देशिका 2080 जारी भएको र अहिले सामाजिक सञ्जाल विधेयक संसदमा दर्ता गर्ने प्रक्रियामा रहेको पनि बताउनुभयो।
नेपाल सरकारको यो विषयमा अहिलेसम्म कुनै कानुन थिएन हैन। हामीले सामाजिक सञ्जाल निर्देशिका 2080 जारी गऱ्यौँ र अहिले सामाजिक सञ्जाल विधेयक हामीले संसदमा के अरे उसमा दर्ता गरेको, संसदमा दर्ता गर्ने प्रक्रियामा छौँ। यो गर्दै गर्दाखेरिमा यी सबै विषयमा हामीले छलफल गर्नुपर्छ र नेपालका कानुनहरू, नेपालको सोसाइटी, हाम्रो सोसल भ्यालु, हाम्रो आफ्नो सोसल भ्यालु छ, यो सबैलाई पनि मान्य हुने गरेर कुनै पनि हाम्रा यो सामाजिक सञ्जाल प्रयोगकर्ताहरू आउँछन् भने हामीलाई टिकटक लगायत कसैसँग पनि आपत्ति छैन। र त्यसो हाम्रो मुख्य कुरा के हो भन्दा टिकटक नाममा हाम्रो कुनै समस्या होइन। टिकटकले जुन कन्टेन्टहरू दिन्थ्यो त्यो तिनीहरूको जुन आफ्नो स्वनियमनको व्यवस्था थिएन, सबैले पनि स्वनियमनको व्यवस्था गर्नुपर्छ भनेर हामी त्यसरी सोचेका हौँ।
बैठकमा मन्त्री शर्माले राजनीतिक व्यवस्था अनुरूपको सामाजिक चेतना कसरी निर्माण गर्ने भन्ने विषयमा राज्यको नेतृत्वदायी भूमिका हुन जरुरी रहेको पनि उल्लेख गर्नुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। रुग्ण उद्योग सञ्चालनमा ध्यान केन्द्रित गर्न सरकारलाई प्रमुख प्रतिपक्षी नेपाली काँग्रेसको आग्रह। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको औचित्यमाथि सांसदहरूको प्रश्न। धितो लिलामी फुकुवा लगायतका विभिन्न 8 बुँदे माग राख्दै लघुवित्त पीडितहरूद्वारा आन्दोलनको घोषणा। माग पूरा नभई देशव्यापी मसाल जुलुससहित विद्रोहमा जाने चेतावनी। र प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारभित्रै बालबालिकाहरूलाई श्रममा लगाउने गरेको भेटियो। काठमाडौँ महानगरपालिकाद्वारा सिंहदरबारभित्रका विभिन्न खाजा घरबाट 4 जना बालबालिकाको उद्धार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।